त्यो कोही जब रिलेसन छैन, केही छैन।
आमा छोरीको फोटो उठाऊ तर आलियालाई केही नभन अरे क्या त्यो खातेले।
मेरो घर परिवार सबैको फोटो उठाऊ तर आलियालाई चाहिँ के, जब कि रिलेसनै छैन, कुनै सम्बन्धै छैन भने त्यसलाई ठोक्दाखेरि किन मन दुखाउनु पर्यो एउटा?
अनि त्यसलाई नाटक गरेको तपाईँलाई थाहा छ, नाटक गरेको त्यसले
त्यति राम्रो मान्छे के भन्ने, म त बोलिनँ।
पैसा कमाउने धन्दा गरे क्या तिनीहरूले।
फेरि छोप्न आउने, फेरि फिटमाया दिदी।
के त्यो माया हो कि के भन्ने, त्यो आइमी पनि बोलिरहेको त्यसो नभन यात्मा भनेको थाहा थियो नि।
अन्जान हो अन्जान, अन्जान
हजुर
ओ अन्जान, भन न के छ तिम्रो विचार, के छ तिम्रो विचार?
हजुर, हिजो ठोकेको नि, आएको त्यसको अगाडि नै ठोकेको नि हामीले,
ठोक्न त मजाले ठोके नि, मजाले
होइन? मैले भनेको त
हिजो मात्रै होइन क्या, तपाईँले भोलि पर्दा पनि ठोक्नुपर्छ क्या।
दिदी, योभन्दा अगाडि पनि ठोकेको थियो, आएको थियो फेरि।
होइन भोलि पर्दा नि मलाई म आउँछु कि, मलाई तान्नु कि म ठोक्छु क्या।
ठोकेको, हामी त ठोकेकै छौँ, ठोक्दैछौँ।
सुरेशलाई प्रत्यक्ष बोल्न चाहन्छु क्या म त्यसलाई।
ल ल, तपाईँलाई फलो गरेको छु, फलो ब्याक दिनु होला। ओए ओए अन्जन, फलो गर ल उसलाई दिदी।
हस् हस्, म दिन्छु कि। मलाई नि यस्तो हुन्छ नि मान्छेलाई
अन्जन
ल फलो गरेको
अलिकति अगाडि बढोस् भनेर हामीले चान्स दिएको मान्छे त्यस्तोले हामीलाई हेप्ने, त्यो त भएन नि त,
फलो ब्याक दिनु।
भएन,
भएन त। त्यस्तो खाते पातेलाई हामीले माथि बढाएको मान्छे हामीलाई नराम्रो भनिरहन्छ यार। त्यो कहाँको पाकिस्तानीको
त्यही त
सपोर्ट लिएर हामीलाई चाहिँ हेला गर्न मिल्दैन नि त, हो कि नराम्रो त?
हो। अब साँचो कुरा बाहिर आयो नि त दिदी, होइन?
पाँचौँ तपाईँहरूले सुरुमा थाहा पाउनु पर्ने कुरा हो क्या पहिले।
हामीले हामीले
मैले त त्यसलाई सुरुमा त मैले त्यो आलियासँग नजोड्दा पनि त्यो मान्छे मन नपरेको मान्छे क्या, त्यो सुरेश लामा सपोर्ट गर्थेँ मैले पनि होइन।
हजुर।
तर त्यो मान्छे अलिकति हुन्छ नि पैसाको लागि मर्ने मान्छे रहेछ क्या सुरेश लामा। अहिले हेर्नु त त्यो अर्काको पैसाले गर्दा त्यसले स्टुडियो खोल्यो के खोल्यो, लास्टमा हेर्नु त त्यो नाटक गरेको रहेछ नि त्यो केटीसँग, होइन र? त्यो केटीले पनि त्यो डाक्टर पढ्नको लागि पैसा कमाएको थियो नि त, कमाउनुको लागि त्यो बोयफ्रेन्ड गर्नेको नाटक गरेको थियो आइमीहरूले।
केटीले त यसले माया गरेको छैन हौ दिदी, केटी त पुरा फेक हो नि केटी त।
फेक त हो नि त, तपाईँहरूले पनि बुझ्नु भएन। मैले त पहिले छोडिदिएको मान्छे हो।
अब सबैजनाले ओके ओके छ, ठिकै छ भन्थ्यो, अब उसले पनि अब ठिकै
फेक हो नि, हाम्रो त क्विन हो, क्विन रानी पो, चेली चेली हाम्रो त क्विन हो नि, क्विन।
तपाईँहरू त कति धेरै कसैले केही नराम्रो होइन, यस्तो होइन त्यस्तो होइन भन्दा पनि तपाईँहरूले अर्को
ओए अन्जान, हामीले त क्विन छ।
क्विन क्विन बनाएर आएको थियो, यस्तो इज्जत दिएको, उसले
जाति क्विन हुन्छ त्यो खातेरी
तलबाट हानिदियो पुरै। अनि कहाँ छोड्छु, अनि त्यस्तो अनि कहाँ छोड्छु त, दिनकै हान्ने हो नि।
हान्दियो, अन्त बिचरा ठोक्दियो होइन। छोड्ने कुरै हुँदैन, भोलि पनि ठोक्ने, पर्सि पनि ठोक्ने, जहिले पनि ठोक्ने,
एसके राजा माथि आऊ, एसकेलाई तान त। ओए अन्जान, एसकेलाई तान त, एसकेलाई, एसके के सुत्यो छैन अन्जान?
फेरि रातैभरि ठोकेको, 18 घन्टा पनि ठोकेको छु। अनि त्यही कुराहरू 15 दिनसम्म ठोकेको
ठोकिरहनु होइन। तपाईँहरूले अरूलाई ठोक्ने होइन क्या, सुरेश लामालाई ठोक्नुपर्छ कि त्यो आफै घटेर जान्छ, बुझ्नुभयो नि?
होइन। त्यो रन्डीलाई ठोक्यो भने नि एकदम सही लाइनमा आउँछ क्या।
आफै आउँछ।
सुन्नु न, त्यो केटीलाई ठोक्नु पर्ने क्या।
मेन जेरलाई ठोक्नुपर्छ क्या, मेन जेरलाई ठोक्नुपर्छ।
म तपाईँहरूलाई के भन्छु भने नि,
उसलाई ठोकेर उसले त खुद भनिरहेको छ, मलाई ठोकेर केही पनि हुँदैन, अब सिधै भन्छ ऊ मेरो फोटो राखेर ठोक्यो उसलाई किन। अब उसलाई ठोक्यो भने उसलाई दर्द हुन्छ नि त, त्यही भएर उसलाई ठोक्ने हो क्या,
कसलाई चाहिँ?
त्यही भालुलाई।
त्यो भालुलाई चाहिँ मिलाएर त्यो सुरेशको नाम जोडेर ठोक्नुपर्छ है।
भालुलाई ठोक्यो भने सुरेशलाई दर्द हुन्छ क्या।
सुन्नु न, सुन्नु
नमस्कार है सबैजनालाई।
ठोक्नु कि, अनि सुरेशलाई पनि दुख्छ होला कता कता। सुन्नु है, सुन्नु। घरमा बुढी भएको मान्छे होइन, बुढीलाई छोडेर त्यो त्यो हुन्छ नि, त्यो कहाँको कहाँको पाकिस्तानमा लागेको मान्छे, त्यो केटीलाई नराम्रो नभन् मलाई दुख्छ भन्ने मान्छे, त्यसको बुढीलाई दुखेन होला? ल भन्नु त।
दुःख होला नि।
होइन, त्यसको बुढीलाई हुन्छ नि त्यो सानो बेगारेको मान्छे, त्यसको बुढीलाई दुख्दैन?
त्यस्तै हो क्या अब। त्यो बुढी पनि के के यार, ऊ पनि खासै गतिलो त होइन यार।
होइन, उसको बुढी पनि त्यस्तै हो नि त फेरि,
पाकिस्तानलाई दुख्छ भनेर उसलाई दुख्छ अरे।
ऊ पनि त्यस्तो राम्रो गतिलो चाहिँ होइन है।
त्यसको बुढी।
हजुर
म चाहिँ भन्छु है,
अब यो यस्तो के, अब यस्तो यस्तो सबैले सुनौँ न। अब त्यसको बुढी भएको अब बुढीले त अब आफ्नो डिभोर्स युज गर्यो त बुढीलाई चाहिँ बिचमा नल्याऊँ अब होइन, जो हुनु त्यो हुनु थियो।
होइन, सुन्नु न,
अब मेन कुरा
त्यो गइसक्यो त उसले बिहे गरिसक्यो भन्ने
सुन्नु, भर्खर भेटेको
त्यो कुरा
सुनेको छैन यस्तो अब।
केटीको कारणले उसलाई दुख्छ भने त्यसको बुढीलाई दुख्दैन होला?
सकिसकेको कुरा हो।
त्यो भन्ने कुरा हो क्या मेरो।
होइन, त्यो सकिसकेको कुरा होइन।
त्यो त भयो नि, त्यो त भयो। तर अब त्यो बुढीको चाहिँ बुढीलाई नन, बुढीले त अब बुढीका त सरकारै छैन नि। अब उसलाई त अब यसले जानेन पनि बुझेन पनि, बस एउटा 4 ह्यान्ड 5 ह्यान्ड दुनियाँले लतारेपछि चाहिँ बस भ्युवर्सको लागि के को लागि यसले गर्यो, त्यो छोड्नु त्यो आफ्नो ठाउँमा छ।
भिभर्सको लागि होइन, उसको कमाइको लागि चाहिँ युज गरे क्या त्यो आलियालाई त्यसले, तर त्यसको बुढीलाई चाहिँ छोड्नु नहुन्थ्यो नि त, थाहा थियो रन्डीको छोराले होइन।
तर बुढीलाई बिचमा अहिले त्यो अहिले लातले हानेको नेपालीलाई आलियाले नेपालीलाई त्यो
मैले दिदी, मैले सुरेशको बुढी भएको होइन नि, म ल मेरो लोग्ने म कमाऊ, रातभरि कमाऊ, टिकटकमा इन्जोय गर, मलाई के होइन, मलाई पैसा पाइरहेको छु, इन्जोय गरिरहेको छु मस्त एकदम। बुढो ल बुढा खाना खाऊ मजाले एकदम मासु तासु चिकन मटन बिरयानी एकदम पुरै पकाएर बुढोलाई राखिदिन्थेँ, चट्टाउँथ्यो खान्थ्यो एकदम बिन्दास, कारमा चढ्थेँ गाडीमा चढ्थेँ म त्यसको बुढी भएको थिएँ।
सुन्नु सुन्नु, म एउटा कुरा भन्छु तपाईँलाई, सुरेश जस्तो जिद्दी मान्छे कोही पनि छैन क्या। त्यसको बुढीलाई त युज गरे क्या त्यो सुरेशले पहिले होइन। सुरेशको व्यवहार पहिलेदेखि जिद्दी मान्छे हो क्या त्यो। तर त्यो बुढीलाई त मतलब गरेन, तर अर्काको त्यो भर्खर
ए त्यो बुढीको कुरा नगर, बिहे
भयो भयो
भेटेको
ए
भयो
केटीलाई
गरेर गइसक्यो नि,
बुढीको कुरा नगर न हौ दिदी, सक्यो क्या त्यसको बुढी
भयो चेली, यो बुढीको कुरा नगर।
बिहे गरेर
भयो
कुरा नगर,
गइसक्यो हौ
भयो बुढीको
ल बुढीको कुरा नगरौँ
त्यो।
गइसक्यो, त्यो
त्यो गइसकेको कुरा हो क्या, त्यो गरेर पनि फाइदा छैन होइन।
ल भन्नु।
गइसक्यो त्यो कुरा, त्यो छोडिदिनु। एसके बोल एसके।
तपाईँको दिदीबहिनीलाई पनि पर्छ नि त्यो कुरा, बुझ्नुभयो नि? त्यो कुरा पर्दैन भनेको त्यो वास्तव।
भन भन भाइ हो नौसी रे।
त्यो
तपाईँले भन्नुभयो त्यो बुढीको कुरा नगरौँ भनेर, त्यो बुढीलाई राम्रो नगरेको कारणले त अहिले त्यसले दुःख पाएको क्या अहिले, बुझ्नुभयो नि?
त्यही त दिदी, त्यो सकिसकेको कुरा हो नि त, सबैले थाहा छ, हामीले पनि बुझेको
अनि मजाले बुझेको छ नि, हामीले मजाले बुझेको छौँ होइन, बुझ्यो एउटा होइन बेसहारालाई एउटा सुन्नु न,
हामीले बुझेको मात्रै होइन कि त्यसलाई भेट्यो भने त मैले थप्पड हान्छ क्या त्यो सुरेशलाई त, बोजूलाई।
औ एक एकजना बोल न हौ।
सबै बुझिसकेको कुरा हो।
त्यो बेसहारालाई गर्यो ठिकै छ, त्यो त बुझिसक्यो, त्यो पनि एउटा नेपाली चेली हुन् होइन। अब ऊ गइसक्यो भइसक्यो, त्यो कुरा नकोर्नु।
चेली भने त्यसको बुढी हो क्या, तर पैसाको लागि त्यसले अर्को आइमाईलाई युज गरेर पैसाको लागि त्यो रन्डीको छोराले, बुझ्नुभयो नि?
त्यो नेपाली चेली हो, हाम्रै चेली हो होइन,
भके भके भयो, त्यसो कुरा नगर।
नगर्नु होइन, भेट्यो भने त हान्छ मैले।
त्यो हाम्रै चेली हो होइन, हाम्रै चेली हो। अब सक्यो कुरा होइन, त्यो
हाम्रो चेली हो, हाम्रो बहिनी हो, तर पैसाको लागि त्यसको बुढाले छोडिदियो त्यो खाते, बुझ्नुभयो नि? त्यही हो।
होस् न के अब उसको जिन्दगी अराउनु
तर तपाईँहरूले चाहिँ बोल्न सकेन क्या सुरेशसँग।
बोलेको त्यत्रो बोलेको नि
तपाईँले बोलेन क्या, मैले तान्नु भन्दा पनि तान्न सकेन क्या। म त्यसलाई यस्तो प्रश्न गर्छु नि त,
ठोक्यो त मजाले ठोक्यो त, कति ठोक्नु हो, कति ठोक त।
तपाईँहरूले कति नराम्रो पाराले ठोक्छ क्या, त्यसको दिमाग खुस्किने गरी हान्नुपर्छ क्या त्यो।
कति गर्ने हौ हामीहरू? रातभरि त त्यही गरिरहेको छु बिहान 3 बजेसम्म।
होइन क्या, मलाई तानेको भए म त्यसलाई यसरी भन्थेँ कि त्यो धेरै नराम्रो भन्दिन्थेँ। अर्काको हुन्छ नि त्यो आइमी, त्यो हुन्छ नि आलिया।
सुतेकै छैन हामीहरू त। हेत्तेरिका।
Good good good. बिच बिचमा को को आउँछ, के के बुझेको छ जानेको छैन, जान नि आएर होइन त्यो कुरा गर्छ।
यो फेरि कसले गाली गरिरहेछ है कमेन्टमा, किन गाली गरेको
होइन कि बिहे गरेर गइसक्यो यार, उसको कुरा किन गर्नु?
हो त?
ए सक्यो।
त्यसको कुरा गरेर के फाइदा?
अनि अब गइसक्यो, अब ऊ आफ्नो ठाउँमा छ, तर युज त युज नै भएको होइन। तर त्यो गइसक्यो त त्यो गइसकेको कुरालाई किन कोट्याइराख्नु? अब अहिले आएको चाहिँ मेन हेर्नु पर्यो क्या।
त्यही त गइसक्यो त यार, त्यो पुरानो कुरा कट्याएको छ कट्याएको छ,
अहिले आएको अहिले के गइसक्यो त, त्यो गइसक्यो त मेन।
ए कका माथि आउनु न है, के ड्युटीमा हो?
नमस्ते।
को को आउँछ आउँछ चिन्नु नै गाह्रो छ यार।
खोखा खोखा बाबा माथि आऊ, माथि आऊ, खोखा बाबा माथि आऊ।
यो को यो फेरि,
मभन्दा माथिकोलाई ठोको ठोको।
यो को फेरि 1 2 3 वटा 4 वटा पुतली भएको मान्छे को हो? नामै निशान छैन।
साथी नै हो।
झारिदियो झारिदियो, नताने भने झारिदियो।
अन्जनलाई ठोको साथी हो, अन्जनलाई पहिला होस्टरलाई ठोक्ने पर्छ कि बाहिर अन्जनलाई ठोकेर हुन्न। अरू के छ?
म त भोइसले चिन्छु कि तर नामै छैन क्या, कुरा यो हो क्या।
Good morning,
पुतली पुतली रहेछ त,
good morning, good morning.
पुतली छु।
पुतली रहेछ।
मैले रबिनलाई ठोक्न आएको क्या, अरूलाई होइन। अरू के छ?
लु ब्रदर म म्युट बस्छु यार, मलाई ठोक्नु यार।
माथि छ नि त रबिन, रबिन ब्रदर ठोक न माथि।
ए चिन्यो चिन्यो चिन्यो
यो मान्छेलाई भेटेर नै सकिन्न यार, कहाँ हिँड्छ कहाँ हिँड्छ यार।
चिन्यो
शोभा
चिन्यो चिन्यो।
ब्रदर मलाई ठोक्नु, म म्युट बस्छु।
कसलाई ठोकेर के हुन्छ यार, त्यो वाइका त यार बेकार हो यार। सब छोडा केटा, आफ्नै रमाइलो गर। हिजो के के भएको नि? हिजो पनि आएको थियो र माथि आएको थियो र हिजो?
बाबुराम दाई होइन? आथ्यो डर
आथि
कतिखेर?
ठोकेको नि,
त्यस्तो हो।
बिहान चाहिँ पक्कै म अन्जान यस्तो अब त्यो जब यो लाइभ हेरिसकेपछि कस्तो भएको थियो भने लाइभ हेरिसक्यो होइन, लाइभ हेरिसकेपछि चाहिँ लास्टमा त फेरि दोष दिन्छ भिभसलाई नि। अनि केटाहरू आएर यता बोर्ड खोलेको थियो, अन्जानले बोर्ड खोलेको थियो, बोर्ड खोलेर त्यही अब फोर ह्यान्डलाई चाहिँ दिइराखेको थियो। आयो के भयो के भयो भन्दै आएको थियो, जानु त के भन्छ भने
हिजो राति त मैले पुरै हेरेँ नि, अन्जानकोमा म थिएँ तल। कति बेला आएको थियो र फेरि?
के भन्छ भने फेरि के भन्छ भने एउटै मेरो माग, उसले त हामीसँग माग, यिनीहरूसँग माग राख्यो, अनि यिनीहरूले राखेको माग त विमलले सही कुरा गर्नुभएको थियो, माग त उसले मात्रै माग राख्यो। मेरो माग के हो भने आलियालाई केही नभन, आलियाको फोटो हटाऊ। अनि जसले अनि फेरि साथीहरूले भन्यो के अरे हाम्रो पनि फ्यामिलीको फोटो उठ्यो, हाम्रो पनि बहिनीको उठ्यो भने होइन, जसले फोटो त्यसको चाहिँ उठाऊ भन्छ, फेरि आलियाको चाहिँ नउठाउने अरे।
ल ल
ल अब त्यही हो।
के हो के मैले जानेको है, मैले पनि अब किनभने हेर्छु, एक त गाली त गर्दिनँ मैले सुरेशलाई पनि होइन। मैले जानेको चाहिँ यो आएर खुरुखुरु दुनियाँदारी बोल्नभन्दा 4-5 दिन राम्रो चलिरहेको थियो, ठ्याक्क ठ्याक्क लाइभ बनाउने बेला उसैको नाम लिएर अनि भ्युवर्सलाई गाली गर्दाखेरि सबैलाई हट भयो कि फेरि यो अर्को अर्को तरिकाले जाँदैछन् क्या पब्लिकहरू यार।
त्यही कुरा राखेको क्या, त्यही कुरा राखेको मैले।
खुरु खुरु उ गर्नु नि, आफ्नो लाइफ चलाउनु नि।
बीको स्ट्याटस हेर्नु त, बीको स्ट्याटस हेर्नु त, उसमा के लेखेको छ त्यो, अब कति बदनामी हुने।
हामीले मैले के भनेको कि होइन बाबु दाइ, मैले के भनेको कि ल तपाईँ लाइभ आउनुहुन्छ होइन, सुरुदेखि अन्तिमसम्म लाइभ राम्ररी चलाउनुहुन्छ, गिफ्टरलाई खुसी गर्नुहुन्छ,
अब
कति राम्रो चलिरहेछ हो त।
भ्युवरलाई खुसी गराउनुहुन्छ, सबैलाई खुसी गराउनुहुन्छ, तर लास्टमा किन त्यो रन्डीको कुरा गर्नुहुन्छ? मैले त्यो भनेको के कुरा गर्न किन पाउने?
अनि
तिमीहरू त छुटिसक्यो त अब घन्टा कुरा गर्ने। मैले भनेको किन कुरा गर्ने, सक्यो त, किन कुरा गर्ने? अब यताउता गर्छ मान्छेहरू, म बोल किन बोल्नु पर्यो? कुरा सक्यो त, तिमीले बिहे गरेछ छैन, सक्यो कुरा। अनि त त्यहाँ तपाईँ नै भन्नुहुन्छ सक्यो, कोही छैन, अब हाम्रो रिस्ता छैन, अनि फेरि किन बोल्नु लाइफमा? चुपचाप बस न, हामी ठोक्दैनौँ।
होइन के ऊ आएर अब आफै आफै गिर्ने र आफै घृणित हुने कुरो गरिरहन्छ। मैले पनि चित्त नबुझेको कुरो यो हो क्या।
अनि भनेको तपाईँले
खुरु खुरु लाइफ चलाउनु, अझ पब्लिक बढ्दैछ, गिफ्टरहरू बढ्दैछन्।
अनि के भन्नु उसले के भन्नु?
बीलाई होइन याङ सिसलाई किन यस्तो उस्तो भन्नुभयो, किन यस्तो उस्तो भन्नुभयो होइन? तिनीहरू अब भोलि अब बीले ठोक्छ, एलियालाई ठोक्छ, तपाईँलाई पनि ठोक्छ, त्यो पनि कुरा गरेको।
अनि
बीले बी राति मेरो लाइफमा आएको थियो, फेरि म नेपालीहरूसँग माफी माग्छु होइन, अगाडि नै माफी माग्छु, त्यो मेरो त्यतिखेर गल्ती हुन्छ होइन, त्योभन्दा म अगाडि नै माफी माग्छु, बीले भनेर गएछ क्या।
कति बेला लाइभ
होइन यस्तो हो कि मैले
मलाई मेन्सन गरेको छैन, यहाँ सुन्नु न साथी, यहाँ तल मलाई मेन्सन गरेको छैन के अरे त बुङ्गुर जमालीको म आम पहिला त एज अ म नेपाली है, तपाईँले मलाई त्यो बुङ्गुर जमाली समाली भन्नुभएको छैन, एज अ म नेपाली हो,
ए मुझे बुङ्गुर जमाली नलेख है, सब मुझे यहाँ नेपाली छ है, यस्तो यताउताको पार्टी नलेख।
नेपाली म चाहिँ प्योर, म एकदम प्राउड अफ त म नेपाली, I'm Nepalese, म नेपाली हो है। र के भन्छ जब एउटा सिङ्गो नेपाललाई चाहिँ डोमिनेट गर्छ भने म हरेक ठाउँमा गएर बोल्ने व्यक्ति म बोल्छु म, किनकि जब नेपालीलाई पर्छ नि नेपाली नेपाली नै काम आउँछ। त्यो यो फलना ढिक्रा फलना ढिक्रा यस चाहिँ नभनौँ के, म नेपाली हो, नेपालीलाई परेको छ, म नेपाली त्यही भएर बोलेको छु। त्यो फलनाको मान्छे फलना, म नेपाली हो यार, कस्तो कुरा गर्छ यार, के यार।
हेर्नु त्यो उता त्यो
अन्जन सुन न, अनि तिमीले त्यसो भन्दा त के भन्यो?
होइन हौ, बीको म्याच कहिले कति बजे छ?
खै अहिले कतिखेर हुन्छ होइन, के अरे के
अनि अब
तिमीले अघि त्यो भन्यौ नि, त्यो भन्दा चाहिँ उसले के भन्यो भनेको?
भन्छ भने बीले त डाइरेक्ट ऊ गरेको छ नि। अरू बोल्न
एकछिन
के भनेछ,
पनि तरिका हुन्छ नि, एउटा सेलिब्रिटी जस्तो मान्छे होइन, सेलिब्रिटी जस्तो मान्छे के भन्यो भने म जसले पनि आलियालाई भन्छ म कसैलाई छोड्दैन,
मैले भनेको न झार यार, केटाहरूले झार दिइहाल्यो, रातैभरि राख्ने बेला थिएँ क्या म,
कति बजे आएको थियो अन्जान? म त सुनेको थिएँ त तिम्रो त्यो फोटो राख्नुन्जेल त बच्चा भएको फोटो
अनि यहाँ सुन न अन्जन, यहाँ सुन न, केटा एकछिन चुप लाग त।
ठ्याक्कै 12 बजे थियो, 12।
तिमीले त्यो भन्दा चाहिँ उसले के भन्यो अनि? तिमीले अहिले अघि भन्यौ नि त्यो कुरा भन्दा चाहिँ सुरेशले के भन्यो?
उसले के भन्यो कि अब तिमीहरू ठोक्छौ, अब
म तपाईँलाई इनबक्स गरिदिन्छु, उसले गरेको म्यासेज म इनबक्स गरिदिन्छु सर, मिस्टर नोवा के सर, म उ गरिदिन्छु, म्यासेज गरिदिन्छु।
तिमीहरू ठोक्छौ होइन, ठोकेपछि मलाई हट हुन्छ होइन, म त्यही भएर बोल्छु भन्छ क्या।
रेकर्ड छ?
अनि हामीले पनि भनेको तिमी उता बोल्नु, हामी पनि ठोक्छौँ एलियालाई।
युट्युबमा गएर हेर्नु सबै रेकर्ड।
त्यो युट्युबमा छ कि युट्युबमा पुरै हालेछ क्या,
ल ल म हेर्छु अहिले। यसकोमा छ, म हेर्छु अहिले।
युट्युबमा पुरै आएछ नि त हिजोको लाइभको, त्यो लाइभ
होइन यस्तो छ क्या, यो प्रत्येक बोर्डमा चढेर आफू बोल्दाखेरि आफै गिरियो छ यार।
थाहा छ। त्यो 50,000 मान्छे हेरेर गएको यार।
त्यो यस्तो बेला बोर्डमा चढेपछि इमेज नआउनु भइहाल्छ।
के हो के हो यार, मैले त केही बुझिनँ यार। कति राम्रो
रोबिन ब्रो,
यो भाइरल भइसकेको छ त्यस्तो
गेम चलिरह, कति राम्रो भइरहेको थियो।
50,000 आदमी, 50,000 जना मान्छे हेरेर गएछ क्या।
बालै दिने होइन क्या।
होइन क्या, यस्ता त्यो गाली गलौज त पहिला दुनियाँदारी भएको हो, त्यो केही मतलब भएन पहिला चाहिँ। अहिले चाहिँ फोकटिया झन् छोडेर गएपछि के बाल भयो, छोडिदेऊ नि यार। के को बाहिर बाहिर चढेर बोलेको हो नि जुके साथीहरूसित यार, आफ्नै नेपालीहरूसित फेरि।
हेलो हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई।
हल्का फुल्का राम्रो राम्रो हुँदै गएको थियो। नमस्ते नमस्ते।
के छ हजुर खबर, नयाँ नौलो?
एकदम ठिक हो।
ठिक छ ठिक छ।
हामीले भनेको हेर्नु, अब आज बीको होइन, बीलाई आज ठोक्छ, त्यो विश्वयुद्ध हुन्छ, यता हामी पनि ठोक्छ होइन, त्यो कुरा छ सम्हाल्नु भनेर भनेको।
अब यस्तो छ कि ब्रदरहरू, अब मैले चाहिँ के भन्छु,
अनि बीले के भन्नु, सुरेशलाई भन्नु 12 बजेसम्म भित्रमा, 10 बजेसम्म भित्रमा उनले माफी माग्नु भनेर गयो क्या यहाँबाट। जस्तो भनेको छु नि, म एकदम पुरा ह्यान्डसम छु कि बीले मलाई पुरा मन पराउँथ्यो कि क्या हो, म त हेर्नु त म कस्तो ह्यान्डसम छु, पुरै बीले भिडियो हाल्दैछ यार त्यो भिडियो।
ल ल ल।
हजुर।
अब यस्तो छ कि कुरो अझै कहाँ के छ भने तपाईँको अब उसले सबै सकियो, अब केही छैन, उसको बाटो उसमा छ, मेरो बाटो ममा छु भनिसकेपछि फेरि ब्रोडमा आएर मान्छेहरूलाई चाहिँ गाली नगर भन्नु, म चाहिँ उसको सपोर्टमा छु भन्नु होइन, अनि त्यहाँबाट कसैले उसलाई गाली गर्छ भने म त्यसलाई छोड्दिनँ भन्नु, यस्तो धम्कीहरू दिनु, अनि यो चाहिँ कुन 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 खालको नयाँ ड्रामा हो भन्ने कुरा देखिराखेको छ कि
ए त्यसले के पनि गर्दैन हौ दाइ, त्यसले के पनि गर्न सक्दैन क्या। माफी माग्न आउँछ यहाँ, माफी माफी यहाँ मलाई म्यासेज गर्छ,
भन्नु त होइन। उसलाई अब मतलबै छैन, उसको जीवनबाट गइसक्यो, वास्तव वास्तै छैन भने उसलाई फेरि के, फेरि भ्युवर्ससँग चाहिँ किन दङ्ग लिनु छ, उसलाई किन चाहिँ उ गर्नु छ, न्यु खोज्नु छ भनेको के?
के गर्दैछ यहाँ मलाई कोही यहाँ भित्र म्यासेज गरेको छ, यहाँ कति म्यासेज गरेको छु,
उसलाई त विरोध गरिहाल्छ नि, किन गर्दैन? यत्रो तपाईँको यत्रो लाखौँ नेपालीको इमोसन छ, भावना छ, खेलेर त्यत्रो कोइन लुटेर त्यत्रो गिफ्ट लुटेर गएको भन्दैन, उसलाई गाली त गर्छ नि, स्वाभाविकै हो त।
अनि ठोकिहाल्छु नि त्यो रन्डीलाई, त्यो रन्डीलाई त
अनि गाली नगर गाली नगर भनेर चाहिँ ब्रोडमा आएर चाहिँ अनि ब्रोडमा गेस्टमा गएर जो के अरे भएर चाहिँ आदर्शको कुरा गर्ने, गाली नगर भन्ने, गाली गर्यो भने म तिमीहरूको विरोधमा हुन्छु भन्ने उ गर्ने, फेरि यो कुन चाहिँ नाटक हो फेरि यसको? सबैभन्दा मेन हामी पहिल्यैबाटै भनिरहेका छौँ कि हजुरहरूले कतिले चाहिँ सुरेशलाई गाली नगर्नु, सुरेश ठिक छ भन्नुभएको छ नि, सबभन्दा चाहिँ मेन रोल चाहिँ सुरेशकै छ क्या यसमा, बुझ्नुभयो?
होइन। मतलब सुरेश एउटा अब नेपाली कलाकार होइन, त्यही भएर इज्जत गर्छु क्या होइन। अब उसले इज्जतभन्दा माथि रेस्पेक्ट त गरेको नि।
हामीले त अझै पनि उसलाई रेस्पेक्ट गर्ने भनिरहेका छौँ त। अनि यार हामीले पनि बोर्ड खोल्दाखेरि सुरेश भाइले चाहिँ अस्ति माफी माग्नुभयो, राम्रो गर्यो, अझै भ्युवर्सहरूलाई लिएर चाहिँ हिजोको दिनमा हामीबाट यस्तो भयो उस्तो भयो भनेर अझै भन्ने अझै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो, मान्छेहरू अझै पोजिटिभ हुन्थ्यो भन्ने कुराहरू हामी गरिरहेका थियौँ।
हामी त सुरेशलाई गाली गरेको छैन नि त, हामी त एलियालाई गाली गरेको छ नि त। एलियालाई गाली गर्दा उसलाई फेरि किन टाउको दुख्छ? छोडिसकेको मान्छे हो,
तर अस्ति लाइभमा आएर चाहिँ अझै उसको सपोर्ट लिएर, मुल्तानीको सपोर्ट लिएर चाहिँ त्यहाँबाट तपाईँको चाहिँ अब तिमीहरू गाली नगर गऱ्यो भने अब म छोड्दिनँ, म पनि अब एक्सन लिन्छु भन्ने कुरा के हो त फेरि?
त्यो छोडिसकेको कुरा होइन। सुरेशले नबोल्नु त्यो विषयमा, किन बोल्नु पर्यो, सक्यो होइन।
उसले त भनिसक्यो त हाम्रो रास्ता अलग भइसक्यो, ऊ आफ्नो लाइफमा छ, म आफ्नो लाइफमा छु, आफ्नो यस्तो मतलब छैन भनेपछि उसलाई फेरि के को चासो, फेरि भ्युवरहरूलाई किन धम्की दिने?
आफ्नो लाइफ चला, गाना गाउँ, इन्जोय गर, खलास।
ए ऊ त अब आफ्नो लाइनमा छ त, लाइभ आएर खोलोस्, गाओस्, लाइभमा रमाइलो गरोस्, ब्रोडमा रमाइलो गरोस्, गेम खेलोस् होइन, त्यो पो हो त, त्यो तरिकाले पो चल्ने हिसाब गर्ने हो त।
अनि लाइभ खोलेर लास्टमा पुरा धम्की दिन्छ नि, हुन्छ र त्यसरी? त्यो पनि नेपालीले
अनि लाइभ खोल्छ लास्टमा, अनि उसैको त्यही मुल्तानीको, अनि त्यहाँबाट अनि सपोर्टमा आएर चाहिँ ल यस्तो नगर उस्तो नगर भनेर चाहिँ अनि हामीले सिकाउँछ ऊ
काम छैन हौ, त्यसको काम छैन, छोडिदे।
मुल्तानीले सबै नेपालीलाई गाली गरेछ, त्यसलाई कहाँ छोड्छु र?
गर्छ।
छोड्ने कुरै आउँदैन।
छोड्ने कुरै हुन्न है, यो छोड्ने कुरै हुन्न। एक छोड्ने कुरै हुँदैन, दुई छोड्ने कुरै, तिन छोड्ने कुरै हुँदैन। नेपालीलाई हेपेको होइन त्यसले,
अनि
नेपालीको इमोसन चाहिँ खेले होइन, अनि अझै ठुलो ठुलो कुरा गर्ने। हिजो त एउटा भिडियोमा पनि मैले देखाएको थिएँ, अनि एउटा कहानी जस्तो, एउटा कहानी भनेको एउटा भिडियो क्लिप रहेछ कि अडियो क्लिप के रहेछ, त्यो सुनाइराखेकी थिएँ उमा आएर लाइभमा आएर चाहिँ राजा रानी थियो, सबै फेक थियो भनेर के के यस्तो यस्तो सुनाइराखेको थियो, उ गरेको थिएँ। हामीलाई जिस्काएको थियो त्यसले हामीलाई जिस्का।
ए त्यो माछा एक नम्बरको रन्डी भालु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।